साथीहरू, तपाईहरुले आएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने बेला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ enable to add more friend भनेर यस्तो खाले प्रब्लम देखाइरहेको छ भने यो भनेको के हो त? मलाई आज दिनमा मात्र 15-16 जना साथीले सोधेको हुनाले मैले यसको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु त। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ you can have up to 5000 friend on Facebook, you will need to remove some from your friends list to add something new भनेको छ। भनेको तपाईको यहाँनिर अलरेडी 5000 साथी भइसकेको छ। अब यहाँनिर तपाईहरुले कसैलाई हटाएर मात्र तपाईले एड गर्न सक्नुहुन्छ भनिरहेको छ है त। र यही विषयमा सोधिराख्नु भएको थियो। र साथीहरू, हामीले फेसबुकमा भनेको 5000 भन्दा धेरै साथीहरू बनाउन मिल्दैन। यसको हामीले साथीहरू बनाउने भनेको 5000 मात्र हो है त। यसको लिमिट भनेको 5000 मात्र हो। 5000 भन्दा धेरै साथीहरू बनाउन मिल्दैन। यदि तपाईहरुले 5000 भित्रको साथीहरूमध्ये कसैलाई हटाउनु भयो भने मात्र, फ्रेन्ड लिस्टबाट हटाउनु भयो भने मात्र अर्को साथीको कन्फर्म गर्न मिल्छ। होइन भने त्यो 5000 तपाईँको अलरेडी त्यहाँनिर साथीहरू भइसकेको छ भने तपाईँले त्यहाँनिर अर्को साथीलाई एड गर्न अथवा कन्फर्म गर्न मिल्दैन है त। हामीले 5000 मात्र साथीहरू बनाउन मिल्छ र बाँकी भनेको चाहिँ साथीहरू फलोवर्समै आएर बस्ने हो। अब हामीले प्रोफेसनल ड्यासबोर्ड त अन गरेको हुन्छौँ होइन, त्यो अन गरेपछि त्यहाँनिर उसमा फलोवर्समा आएर बस्ने हो। अनि कतिपय साथीहरूले के सोधिराख्नु भएको थियो मलाई भनेपछि त्यहाँनिर यो फ्रेन्ड भएकोले मात्र मेरो फोटो भिडियो हेर्ने रहेछ सर, यो फलोवर्समा आएकोले चाहिँ हेर्दो रहन्छ, के हो यसको बारेमा पनि थोरै जानकारी दिनुला भनिराख्नु भएको थियो। त्यस्तो चाहिँ होइन है, तपाईँहरूको त्यहाँनिर फ्रेन्डले पनि हेर्न पाउँछ अनि फलोवर्सहरूले पनि हेर्न पाउँछ है त तपाईँले हालेका फोटो भिडियो। अब धेरै साथीहरू यही विषयमा कन्फ्युज पनि हुनुहुन्थ्यो र मलाई लाग्छ यो भिडियो अन्तिमसम्म हेर्ने साथीहरूले बुझिसक्नु भएको छ, किनभने हामीले 5000 भन्दा धेरै साथीहरू बनाउन मिल्दैन। जति पनि फलोवर्समा हुनुहुन्छ, फ्रेन्डमा हुनुहुन्छ, त्यो साथीहरूले तपाईँहरूले हालेको फोटो भिडियोहरू मजाले हेर्न सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे सेयर गरिदिनु होला।